यतिखेर हामी धरान 4 मा आएका छौँ र आज विशेष गरी ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन कार्यक्रम रहेको थियो मेयर हर्क साम्पाङको भने।
हतार चाहिँ नगरिदिनु हुन्थ्यो कि हाम्रो यो समिति गठन गर्नुपर्छ आज फेरि एउटा बाँकी नै छ।
जमघट गराएर मनोरञ्जन गराउने गर्छौँ हामी धरान उपमहानगरपालिकामा धेरै पहिलादेखि। त्यसले गर्दाखेरि आज चाहिँ धरान 4 मा हामी आएका छौँ र यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा वडाका वडा अध्यक्षज्यू, सामाजिक विकास महाशाखाका प्रमुख लगायत कर्मचारी मित्रहरू र चाहिँ नि विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, यहाँ हाम्रो गोर्खा वेलफेयर ट्रस्टका ट्रस्टी सर पनि आउनुभएको छ। विभिन्न अभियानमा सरसफाइ अभियानदेखि लिएर हरेक अभियानमा सक्रिय रूपमा भूमिका खेल्नुहुने अभियन्ताज्यूहरूदेखि लिएर सबैजनालाई चाहिँ नि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु शब्दले र पत्रकार साथीहरूलाई। र यो चिज छ। र मान्छे चाहिँ कस्तो रहेछौँ भने हामी चाहिँ बोलिरहनु पर्ने रहेछ। मान्छे बोलिएन भने बिराम होइन रहेछ। अब कोसँग बोल्ने त होइन, ज्येष्ठ नागरिकहरू बोल्ने पनि छैन, कोसँग बोल्ने, साथीसँग मात्रै बोल्ने कुरा मिल्छ होला। त्यसले गर्दाखेरि अब हामीले नियमित रूपमा यस्तो जमघट गर्नका लागि भनेर चाहिँ नि एउटा भवनै बनाउनु पर्छ कि भनेर मैले गोर्खा वेलफेयर ट्रस्टलाई रिक्वेस्ट पनि गरेको होइन। एउटा राम्रो पार्क जस्तो भवन जस्तो बनाइयो भने होइन, त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि एक्स होइन आर्मीका तपाईँको चाहिँ नि परिवारदेखि लिएर अरूले पनि तपाईँको चाहिँ त्यहाँनिर आएर मनोरञ्जन गर्न सक्छन्। उमेर समूह जस्तै उहाँको कुरा उहाँसँग मिल्न सक्छ, उहाँको कुरा मसँग नमिल्न सक्छ, होइन, जमानै फरक। अब उहाँहरू उहिले नै तपाईँको चाहिँ कुराहरू गर्नुहुन्छ, अब उहिलेको कुरा मैले देखेको थिइनँ, मलाई इन्ट्रेस्ट छैन। अनि उमेर समूहमा मात्रै कुरा मिल्ने भएको कारणले त्यस्तो उमेर समूह भएका सिनियर सिटिजन्सलाई मेरो भिजन के छ भने घर घरमै गएर हामी लिएर आउने होइन। अब त्यो टेम्पू र के के जाति सफारी भाडामा त्यो चाहिँ उस हुन्छ, त्यसले गर्दा उहाँहरूलाई घरबाटै लिएर आउने र त्यस्तो ठाउँ बनाइसकेपछि त्यहाँनिर चाहिँ मनोरञ्जन गराउने, विभिन्न क्रियाकलाप खेलहरू हुन्छ होइन, त्यो गराउने भन्ने हाम्रो भिजन छ। र त्यस अन्तर्गत हामी अग्रसर भइराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र धेरै भाषण भूषण गर्नुभन्दा पनि होइन, एउटा खदा भनेको थिएँ आउँदैछ, केही छैन, यतिन्जेल बोल्नै पर्छ होला है। र यो चिज छ, त्यो हामीले गर्दैछौँ र यहाँहरू सबैजनालाई यो कार्यक्रममा सहभागिता जनाइदिनु होला। र म भन्न चाहन्छु, अब फेरि माग्यो भन्नुहुन्छ होला, भन्दिनँ है, यो कार्यक्रम गर्नका लागि पनि होइन कोही इच्छुक त्यस्ता तपाईँको चाहिँ हाम्रा समर्थकहरूमध्ये कोही हुनुहुन्छ भने तपाईँले सहयोग गर्दा हुन्छ है। आमा बुवालाई अब यहाँनिर लिएर चाहिँ नि अब हामीले यसो खाजा साजा पनि खुवाउने, अब त नगरपालिकासँग पनि केही रकम त छ, अलिक अलिक राम्रो खालको खाजा साजा खुवाउने। फेरि धेरै खाजा खुवायो भने अख्तियारले सोध्छ खाजा खुवाउने भनेर सोध्छ फेरि, त्यसले गर्दाखेरि त्यो छ। योभन्दा अघिल्लो कार्यक्रम चाहिँ हामीले धरान 6 मा गरेका थियौँ पानबारीमा, र यहाँ राखिदिनुहोस्, एउटा चाहियो र त्यो छ। र आज चाहिँ मैले यस्तो एउटा व्यक्ति जो व्यक्तिले हामीलाई धेरै लामो समयदेखि सघाइराख्नु भएको छ, उहाँलाई मैले चाहिँ नि खदा लगाएर सम्मान गर्न चाहेँ। हाम्रो धीरेन्द्र शाह सर यता आइदिनु होला प्लिज। उहाँ सरसफाइ अभियानमा हामीलाई अत्यन्तै धेरै सहयोग गरिराख्नुहुन्छ एभ्री विक है। उहाँ ओरिजिनल्ली सिराहाबाट हुनुहुन्छ र तपाईँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। र तपाईँले हाम्रो धरानको सरसफाइ अभियानमा नियमित रूपमा उहाँले चाहिँ नि सहयोग गरिराख्नु भएको छ। ओरिजिनल्ली मैले भने सिराहाबाट हुनुहुन्छ उहाँ ओरिजिनल्ली, र अहिले धरानै हुनुहुन्छ। र यसरी चाहिँ नि उहाँले म त अब छँदै नै छु होइन, म पछाडि उहाँ रेगुलर हुनुहुन्छ मैले देख्दाखेरि। र उहाँलाई स्वागत गरौँ, सम्मान गरौँ, सबैजनाले ताली बजाएर होइन उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ। र सरको यात्रा अझै बढ्दै जाओस्, उहाँले चाहिँ नेपालभरि नै सरसफाइ हुनुपर्छ होइन, विश्वभरि नै सरसफाइ हुनुपर्छ भन्ने उहाँको एउटा नारा पनि छ र हामी पनि त्यही चाहन्छौँ र हामीले चाहिँ सहकार्य गर्दै अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद छ सरलाई, धेरै धेरै धन्यवाद छ।
र अब हामी धेरै यो गन्थन मन्थन गर्दैनौँ होइन, गीतहरू बजाउँछौँ, त्यसमा हामी नाच्छौँ। हामी नाच्छौँ भन्दा पनि हाम्रा चाहिँ आमा बुवालाई नचाउँछौँ है, तर हामी ननाचिकन नाच्नुहुन्न, हामी पनि अलिअलि नाच्छौँ है, यस्तो छ। र अब खुट्टा त दुख्छ होला, ढाड पनि दुखिरहेको होला होइन, तै पनि हाँस्नुपर्छ, रमाउनुपर्छ। जिन्दगी छोटो छ, पिर के लिइराख्नु भन्छु म त, पिर लिँदिनँ, एउटै लिँदिनँ, के खालको मान्छे रहेछ भनेर आमाले हकारे हकारे गर्नुहुन्छ। त्यहाँ बसिराख्नु भएको छ मेरो आमा है। पल्लोपट्टि मेरो दाजु अस्ट्रेलियाबाट हिजो आउनुभएको, उभिदिनु नि दाजु चाहिँ उभिदिनु है, त्यस्तो छ। उहाँको उतापट्टि बस्नुहुने मेरो आमा। धेरै पिर लिनु पर्दैन, त्यसरी नाचिहिँड्नुपर्छ भन्छु म चाहिँ। यति भन्न चाहेँ। धन्यवाद छ, नमस्ते।
नगरपालिकाको नगर प्रमुखज्यूबाट नै नृत्य चाहिँ उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र साथसाथै अरूले साथ र सहयोग गर्नु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। ल बाजा पनि बजाइदिनु भनेर म हार्दिक अनुरोध गर्दछु। गोर्खा वेलफेयर ट्रस्टका संरक्षक हेमचन्द्र राईज्यू भनेर उहाँले मलाई भन्नु लाउनुभयो। त्यसैले हामीहरू लु जुर्मुराएर नाच्यौँ क्या, हामीलाई पनि नाच्नु त मन थियो, तर त्यो अलिक ज्येष्ठ पुगेको छैन। मलाई त पैसा पाउँदा साँच्चीकै पो नाचिनु जस्तो लागेको थियो। होइन, आमा बुवाहरू नै नाच्नु होला। धन्यवाद।
यो ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन दिनका निमित्त ज्येष्ठ नागरिक मनोरञ्जन कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी लगायत नगरको तर्फबाट यहाँ उपस्थित हुनुभएका श्रीमान नगर प्रमुखज्यू सम्पूर्णमा यो ब्रेक, यो खाजा समयमा हार्दिक धन्यवाद, आभार प्रकट गर्दै यो ब्रेक समयको सदुपयोग, तपाईँहरूको छोटो समयको सदुपयोगको लागि यहाँ ज्येष्ठ नागरिकहरूलाई आफ्नो परिचय सहित तपाईँहरू माझमा परिचय गराउन खोजिरहेका छौँ। यसका लागि म सम्पूर्ण ज्येष्ठ नागरिकहरूलाई क्रमैसँग तपाईँहरूको माझमा माइक्रोफोन हस्तान्तरण गर्नेछु। उहाँहरूले तपाईँहरूलाई चाहिँ आफ्नो नाम वतन आफ्नो बताउनुहुनेछ। हस् हस्।
कसो भन्नु? ए, नाम मात्रै बताउनु पर्ने? नानी मेरो जसमाया राई हो।
उहाँ चाहिँ मेयर साहबको आमा हुनुहुन्छ।
दर्शकवृन्द, यतिखेर हामी धरान 4 मा आएका छौँ। ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन कार्यक्रम मेयर हर्क साम्पाङको अभियान रहेको छ भने आज 4 नम्बर वडा कार्यालय नजिकै आइपुगेका छौँ। हामी यो वडा नम्बर 4 मा नाचिरहेका छौँ, मनोरञ्जन गरिरहेका छौँ र
रमाइलो, एकदम रमाइलो, यहाँभन्दा रमाइलो अरू हुँदैन।
कसले गराउनु भएको आज?
हजुर,
आज कसले रमाइलो गराइराख्नु भएको छ?
त्यो हाम्रो हर्क साम्पाङ मेयरले गराउनु भएको।
कस्तो लाग्छ उहाँ?
राम्रो लाग्छ, आफ्नो राई भाइ दाजुभाइ राम्रो लाग्छ।
हो कि उहाँले के काम गरेर
सबै कुरो काम उसको एकदम राम्रो छ, सबै कुरा छ, बोली चाली काम दाम सबै राम्रो छ।
राम्रो छ, राम्रो छ है।
राम्रो छ। यतिखेर राम्रो छैन भन्नु सकिँदैन हामी चाहिँ।
सकिँदैन।
नराम्रो भन्नु हुँदैन, राम्रै
नराम्रो भन्नु हुँदैन। ओसामा जानुहोस् त, ओसामा कति राम्रो बनाउनु भएको छ।
माथि पार्क बनाउनु भएको छ
ओसाको बाटो उहाँ माथि भेटा ठोकाइसक्नु भएको छ।
है।
हामी सबै घुमेर
भनेपछि हामीले काम गर्ने मेयर पायौँ कि क्या हो?
पायौँ।
हो।
81।
81। हस्, हस्, धन्यवाद।
भनेपछि मेयर साहबले तपाईँ हामी जस्तो बुढापाका मान्छेहरूलाई के नपरोस्, अलिकति मनमा चाहिँ कुरा नखेलाओस् भनेर यो कार्य गरे हो हामी।
हस्, आमा हजुरको नाम र उमेर भन्नु पर्यो।
हिमा कुमारी कार्की, उमेर 74। 74।
हस्,
मेरो नाम लक्ष्मी तामाङ, उमेर म 76 वर्ष।
हस्, लक्ष्मी तामाङ, 76 वर्ष।
धरान 16, उमेर कति भयो? 60।
60।
कै नेतृत्वमा गर्नुपर्छ है भनेर उहाँहरूकै आफ्नै कोषबाट यो कार्यक्रम सञ्चालन गरिएको छ होइन। अनि त्यसैले अब हामी यो यस्ता कार्यक्रमहरू दुई चार ठाउँ गर्दै आएको छौँ। अनि यहाँलाई पक्कै पनि फेरि फेरि समय मिलेछ आगामी दिनहरूमा पनि हामी प्रयत्न गर्नेछौँ। र यो हाम्रो यहाँ हामीलाई आएछ कि ज्येष्ठ नागरिकको लागि खाजा भनेर दिइसक्नु भएको छ। मैले अघि एकजनाको नामकरण त गरिसकेको छु। फेरि आएछ पदम कुमार लिम्बू हसरा ज्यूले रु 2000 ज्येष्ठ नागरिकको लागि खाजा भनेर चाहिँ मलाई यहाँ दिइसक्नु भएको छ।
ताली।
यसै गरी हाम्रो गङ्गा सेरिङ धरान 12बाट पनि उहाँले 2000 ज्येष्ठ नागरिकको लागि भनेर दिनुभएको छ। यस्तै गरी हाम्रो जम्मा हेमचन्द्र राईज्यूले पनि अघि नै दिनुभएको, जम्मा हाम्रो पैसा 6000 भएको छ। हामीले चाहिँ यो 6000 पैसा चाहिँ यहाँलाई जानकारी छ कि छैन, हाम्रो वडा नम्बर 4 मा ज्येष्ठ नागरिक दियो सेवा तथा मिलन केन्द्र भनेर हामीले गठन गरेको छौँ, नगरपालिकाबाट नै गठन गरेको छौँ। सम्पूर्ण विषय वडामा छ, विषय वडा अन्तर्गत एउटा हाम्रो वडा नम्बर 4 पनि हो। त्यसैले यो हाम्रो ज्येष्ठ नागरिक दियो तथा मिलन केन्द्रलाई नै यो खाजाको रूपमा हामी उहाँहरूलाई यहाँको पदाधिकारीहरूलाई चाहिँ हस्तान्तरण गर्छौँ भन्ने सोच रहेको चाहिँ यहाँहरूलाई कस्तो लाग्छ? यहीँबाट हजुरहरूले खर्च गर्ने, के के गर्ने, तपाईँहरूको बैठकमा छलफल गर्ने गरेर गर्नु तपाईँलाई कस्तो लागेको छ त्यो कुरा चाहिँ तपाईँहरू आफैमा बिचमा छलफल गरेर निष्कर्ष निकाल्नु होला होइन। यो 6000 चाहिँ हामीले चाहिँ हाम्रो विचारमा चाहिँ हाम्रै यो एउटा समिति छ, दिया सेवा समिति, त्यसलाई नै हस्तान्तरण गर्नु कि भन्ने विचार राखेको छ। अब यहाँले छलफल गर्नु। अनि अहिले यहाँ आइराख्नु भएको छ यहाँ सम्पूर्णजनालाई हाम्रो दिया सेवा तथा मिलन केन्द्रको अध्यक्ष हाम्रो चन्द्रबहादुर आचार्यजी यहीँ आजको अध्यक्ष ग्रहण गरिराख्नु भएको छ यस कार्यक्रमको। यसै गरी हाम्रो यही समितिको सचिव टङ्कबहादुर आले मगर हुनुहुन्थ्यो, मगर भयो आले त होइन है, सरी, मगरजी हुनुहुन्छ, कहाँ हुनुहुन्छ उहाँ पनि यसै स्थानमा आइदिन म हार्दिक अनुरोध गर्दछु। दिवा सेवा तथा मिलन केन्द्र भन्ने एउटा समिति गठन गरेका छौँ पहिले नै, क्या हाम्रो नगरपालिकाबाट नै गठन गरेको थियौँ। अनि हाम्रो अहिले दिने चाहिँ हाम्रो हेमचन्द्र राईज्यूले गोर्खा वेलफेयर ट्रस्टका संरक्षकज्यूले 2000 दिनुभएको छ।
अरू यता पछाडि उता हुन्छ, हाम्रो यतातिर उता हुन्छ। अब पछाडि ल तपाईँ यतापट्टि यहीँ बसिदिनु, तपाईँ बसिदिनु।
यसै गरी अनि मदन कुमार लिम्बू हसराज्यूले पनि 2000 दिनुभएको छ। गङ्गा श्रेङ धरान 12 उहाँले पनि 2000 दिनुभएको छ। जम्मा हाम्रो 6000 भएको छ। उहाँहरू ज्येष्ठ नागरिकहरूलाई चाहिँ खाजाको रूपमा उहाँहरूले दिनुभएको छ। अनि हामीले चाहिँ के गर्यौँ भने यो हाम्रो ज्येष्ठ नागरिक सेवा समितिलाई चाहिँ हस्तान्तरण गऱ्यौँ।
बाँकी उता पुग्दा हुन्छ, स्थानीय साथीहरू हुन्छ।
यो चाहिँ बैठक बसेर छलफल गरेर खाजामा राख्ने हो कि चाहिँ अब बचत गरेर राख्ने हो कि केही खर्च गर्ने हो कि उहाँहरू नै छलफलद्वारा चाहिँ हामी के अरे भरपाई लिने भन्ने खालको कुरा गरेका छौँ है। धन्यवाद।
अब जस्तो बुढाबुढी टाढा टाढाबाट आउँछन्, उहाँहरूलाई कोही बेला बिमारी भएर कसैको कोही एकजात पनि हुँदैन भने हामीले पनि कोष एउटा हामी संस्था थियौँ, 11जना भएर हामीले समिति खोलेका थियौँ।
100 उठाउने भनेर राख्यौँ। तर के भयो भन्दाखेरि होइन, त्यसो नगर्नुहोस्, जति जे खर्च लाग्यो नि हामी नै दुःख गरेर हामी नै समितिबाटै गर्छौँ भन्नु उहाँहरूले हाम्रो वार्डबाट। त्यस कारणले हामीले यस गरेका छैनौँ। तर हामीहरू खाजा खानको लागि हामी वार्डले महिनाको 1000 रुपियाँ दिएको छ, हामी त्यो खान्छौँ होइन। यो हाम्रो 6000 रुपियाँ हामी कोषमा लगेर जम्मा गर्छौँ र कुनै आपद विपद पर्दाखेरि बुढाबुढी कुनैको खुट्टो भाँचिन्छ, लाने मान्छे हुँदैन, गाडी भाडा आउँदैन त्योसित, त्यस्तोलाई चाहिँ हामी लान्छौँ भन्ने ठुलो आशा राखेर उहाँहरूले दिनुभयो। अरूको पनि त्यस्तो इच्छा भयो भने हाम्रो बुढाबुढीको लागि सहयोग गर्ने कुनै इच्छा छ भने त्यसको लागि धन्यवाद दिँदै हामी आजदेखि बिदा गर्दै हामीहरू अब समितिमा हामी नै बस्ने परियो। हामीले अस्ति साधारण सभा राखेर छोडिदिरहेको थियौँ, फेरि आज अब समिति नै अरू कोही ननिस्के भएको हुँदा पुरानै समिति नै सङ्गठन गरेर बस्ने भनेर अहिले सल्लाह भइरहेछ। हामी सल्लाह हामीले नाम पनि अहिले हामी सुनाइदिन्छौँ हजुरहरूकै अगाडि। यतिजना हामी 9जनाको मात्रै समिति, 11जना 2जना घटाएर 9जना मात्रै, किन 9जना 11 नभएपछि 6जना पुर्याउनु पर्ने कुरो कोही बेला बुढाबुढी हिँड्न सक्दैनन्।
हजुर, अगाडि बस्नेहरूले चाहिँ भन्ने हो, पछाडि हामीलाई त भइहाल्यो। अगाडि बस्नेलाई बस्नु भएको राम्रो लाग्यो। अब हजुर रमाइलो गर्नु होला होइन। अब यस्तो छ के अरे,
हाम्रो 4 नम्बर वार्डमा हजुर आज धेरै भेट भयो, रमाइलोसितले आज रमाइलो गरियो, खाजा नास्ताको पनि व्यवस्था हामी वृद्ध वृद्धाहरूलाई हजुर।
ठिक छ, के अरे रमाइलो भयो होइन त, रमाइलो गर्नुपर्छ। र अर्को कुरा के छ भने हामी बेला बेलामा आइरहन्छौँ होइन, यतातिर आइरहन्छौँ, अब यही हो। र तपाईँहरूको केही समस्याहरू छ भने, हुन त समस्या थुप्रो हुन्छ जिन्दगीमा होइन, केटाकेटीलाई केटाकेटीकै समस्या, ठुलो मान्छेलाई ठुलो मान्छेकै समस्या, तपाईँहरू बच्चालाई तपाईँहरू जस्तै केही समस्या, त्यस्तोहरू छ भने वडा कार्यालयमा अहिले अब हामी लाग्छौँ। त्यहाँ अध्यक्षज्यू रहनुहुन्छ, कता जानुभयो, यता आउनु न, यता अध्यक्षज्यू यता आउनु। उहाँलाई तपाईँहरूको समस्याहरू के छ त्यो टिपाउँदा पनि हुन्छ, चारकै हुनुहुन्छ होला होइन, उहाँहरूलाई टिपाउँदा पनि हुन्छ। समस्या के छ, के एक दुईवटा छ भने हजुर। रोड, ए रोड त त्यो त्यस्तो त्यो तपाईँको मात्रै समस्या होइन, मैले ज्येष्ठ नागरिकको समस्या भनेको क्या होइन, तपाईँहरूको स्वास्थ्यको समस्या के के समस्याहरू थुप्रो होला।
हाम्रो रोगको यो मुटुको छ, प्रेसरको छ, यो दबाई लाउने छ, आमा आँखाको कानको सबै छ।
त्यो पनि सरकारले एक खालको नीति हामीले के अरे बनाउनुपर्छ, बनाएको छौँ होइन, त्यो अनुसार हामी सहयोग गर्छौँ यहाँहरूलाई। त्यही त होइन, के गर्ने अब, बिरामी बिरामी सबैजना बिरामी, म पनि बिरामी नै छु खासमा चाहिँ होइन, एउटा न एउटा समस्या हाम्रो चाहिँ शरीरमा हुन्छ। त्यसले गर्दाखेरि यो सबै शरीरको समस्याहरूको उपचार के रहेछ भन्दाखेरि चाहिँ हामी कसरी खुसी हुन सक्छौँ भन्ने कुरा रहेछ है। मेरो आमा यहीँ हुनुहुन्छ होइन, हामी मेरो दाइ पनि हुनुहुन्छ त्यहाँ, एकछिन सोद्धा हुन्छ। म चाहिँ साह्रै चकचके मान्छे, म जे गर्दा खुसी हुन्थेँ त्यही मात्रै गर्थेँ है, र अरूलाई पनि म त्यही नै भनिराखेको छु है। कसरी खुसी भइन्छ त्यो चाहिँ सोच्नुपर्ने रहेछ क्या। पिर सोच्नुभयो भने पिर कति छ कति छ पिर, छोराको पिर, बुहारीको पिर होइन, आफ्नो दुनियाँभरको पिरदेखि लिएर आफन्तको पिर, थुप्रो छ पिर। त्यसले गर्दा पिर सम्झिने होइन, तपाईँहरूले चाहिँ कसो गर्दा चाहिँ तपाईँलाई आनन्द मिल्छ, खुसी कसो गर्दा मिल्छ त्यो चाहिँ सम्झिनुपर्छ है, त्यो चिज हो। त्यसले गर्दाखेरि अब धेरै पिरहरू नहोस् भनेर नै आजको कार्यक्रम पनि हामीले राखेको होइन। अब बेला बेला तपाईँहरूलाई हामी भेला गरिरहन्छौँ, यहाँ त्यो खालको कामहरू हामीले सुरु गरेका छौँ। र आज नाच्नुभयो अलिअलि, तपाईँहरूभन्दा हामीले चाहिँ नाचेको धेरै होइन। म युवालाई पनि भन्न चाहन्छु, अब होली होइन, फागुको पर्व आएको छ, मिडिया मार्फत भन्न चाहन्छु, अब भोलि आजदेखि सुरु भयो, भोलि त छुट्टी नै छ पुरै।
तपाईँहरूले स्कुटीमा 3-4 जना चढ्ने, अनि ग्याङ बाँधेर हिँड्ने, अनि कसको गर्लफ्रेन्डलाई कसले रङ लगाइदियो होइन भन्ने कुरामा झगडा गर्ने, यो खालको विगतमा थुप्रो हामीले सुने भोगेका छौँ। त्यस्तो नहोस्, आफ्नो गर्लफ्रेन्डलाई मात्रै के अरे रङ लगाइदिनु होला। यो चाहिँ यहाँ भनेको होइन, मिडिया मार्फत उता भन्दैछु केटाहरूलाई होइन, केटाहरूलाई हो नि त। अनि मेरो गर्लफ्रेन्डलाई चाहिँ नि फल्नाले रङ लगाइदियो भन्ने कुरामा झगडा भएर अब कत्रो कत्रो घटनाहरू विगतमा होइन 2-4 वर्ष पहिला हामीले सुन्यौँ। त्यसले गर्दा आफ्नो गर्लफ्रेन्डलाई मात्रै लगाइदिनु, गर्लफ्रेन्ड नहुनेहरूले बनाउनु केही छैन, के गर्नु होइन। झगडा नगर्नु, फोहोर नगर्नु, फेरि फोहोर सम्बन्धी हामी अत्यन्तै कडा पनि गर्छौँ, त्यसले गर्दाखेरि गर्नु। अन्डा हानाहान गर्छ, अन्डा नहान्नु, त्यो खानेकुरा हो। अन्डा हानेर यतैभरि चाहिँ नि गनाउने बोकेर कुदिनेको देख्छु है, त्यस्तो छ, थुप्रै छ। अनि स्टिल कलरहरूदेखि लिएर हरेक कुरा, र अपरिचित मान्छेलाई लोला हान्ने, रङ लगाइदिने गर्नु हुँदैन है। चिनेको छैन, साथी साथीमा मात्रै खेल्ने हो, खेल्नेहरू पनि चिनेकै छैन, त्यहाँ हिँड्दैछ, त्यसलाई चाहिँ रङ लगाइदिने त्यो गरिदिने भन्ने कुराले पनि तपाईँको चाहिँ झगडाहरू भएको छ। त्यसलाई चाहिँ प्रशासनले होइन, प्रहरीले नियन्त्रण गर्ने, पक्रिने, कारवाही गर्ने, आवश्यक पऱ्यो भने मुद्दैसम्म चलाउने भन्ने कुराहरू आएको छ। त्यो कुराहरू नहोस्। पर्वको पनि हार्दिक शुभकामना दिन चाहन्छु। पर्वलाई विकृतिको रूपमा हामीले मनाउनु हुँदैन होइन, त्यसलाई एउटा संस्कृति, पर्व भन्ने बित्तिकै संस्कृति हो, तर त्यो संस्कृतिलाई राम्रो तरिकाले चाहिँ हामीले सेलिब्रेट गर्न जानेनौँ भने त्यो विकृति हो। अनि विकृतिले चाहिँ झगडा निम्त्याउँछ होइन, मुद्दा र मामला लफडा निम्त्याउँछ। त्यसले गर्दाखेरि त्यस्तो तरिकाले पनि यो होलीलाई, यो चाहिँ फागु पर्वलाई हामीले नमनाउँ, म त्यो अनुरोध गर्न चाहन्छु। र यहाँ अहिले हुँदाहुँदै पनि आर्थिक सहयोग पनि गर्नुभएको छ होइन, दुई चारजनाले आर्थिक सहयोगको लागि धन्यवाद दिन चाहन्छु। त्यो चाहिँ नि हाम्रो वडा कार्यालय मार्फत यहाँ अब छ ज्येष्ठ नागरिकहरूको समूह होइन, उहाँहरूलाई चाहिँ नि हस्तान्तरण गरिदिनु होला, उहाँहरूले के खर्च गर्नुहुन्छ गर्नु है। र यति भन्न चाहेँ, अब के भन्नु धेरै अरू केही छ? मलाई हकार्नु पर्ने कुराहरू केही छ
एउटा कुरा सोध्न मन लाग्यो,
होइन? ल सोध्नु।
हामीबाट हो भने हामीलाई तपाईँ यही वडामा आइदिए हुन्थ्यो भन्ने,
हाम्रो अब जस्तो
ए औषधि
नजिकै पाए हुन्थ्यो भन्ने छ।
के छ त्यो?
त्यो प्रेसरको, मुटुको, नाक कानको
त्यही त, सरकारले एउटा नीति बनाएको हुन्छ, यो औषधि चाहिँ फ्रीमा बाँड्नु, यो चाहिँ बाँड्न सकिँदैन भनेर भनेको हुन्छ। अब त्यो अनुसार तपाईँहरूले पाउनुहुन्छ, तर त्यो
नजिकै पाए हुन्थ्यो।
हुन्छ, त्यसको लागि म पहल गर्छु ल है त। ल त्यति भन्न चाहन्छु, धन्यवाद छ। कता जानुभयो हाम्रो उद्घोषक? ल होइन, उद्घोषक कता जानुभयो? ल अब।
सबैजनालाई म वृद्धहरूको लागि पनि हाम्रो आज हाम्रो सबैभन्दा ठुलो हाम्रो मेयर साहब आइदिनु भयो, यति हाम्रो राम्रो गर्न पाइयो, नाचगान गरियो, हामी सबैजनाको मुख हेराएको। अहिले मेयर साहबले धेरै कुरा पनि गरिसक्नुभयो, तपाईँहरूलाई जे परे पनि वार्डमा आउनु, वार्डले नसकेको म गरिदिन्छु भन्नुभएको छ। र एउटा कुरा चाहिँ मलाई मेयर साहबलाई सोध्नु मन लागेको के भन्दाखेरि, कमसेकम कोही आँखा नदेख्ने छन्, अलि आँखा मतिबिन्दु भएका, एउटा एउटा शिविर महिनामा 2 महिनामा यसो एउटा शिविर चाहिँ हजुरले यो 4 नम्बर वार्ड कार्यालयमा पठाइदिएदेखि कसैको खुट्टा दुख्ने, कसैको ढाड दुख्ने यस्तो पनि त्यो जाँचिदिन्छन् कि भन्ने एउटा आशा पनि राख्दै हजुरलाई आज हामी ठुलो स्वागत गर्दै हामीहरूले यहाँ आयौँ। हामी पनि तपाईँलाई हामीले धेरैपल्ट कोसिस गऱ्यौँ, हाम्रो वार्ड कार्यालयमा एकपल्ट यस्तो गरिदिनुहोस् भनेर 2-3 पल्ट म गएँ पनि। हाम्रो त्यहाँ माथि एउटा पाँचकन्या मन्दिर छन्, त्यो मन्दिरको लागि पनि हजुर एकपल्ट आइदिनुहोस्। तपाईँ हाम्रो वार्डको हो, तपाईँको वार्डबाट पाँचकन्या मन्दिर भनेको तपाईँले एकपल्ट दर्शन गरिदिनु भने हामीहरू यो मभन्दा अलगा अलगा 5वटा मन्दिरहरू छन्, शिला छन्, त्यसको लागि हजुर आइदिनुहुन्छ भन्ने आशा राख्दै आजको लागि यो हाम्रो जति भेला छौँ, म अध्यक्षता भएको नाताले विघटन गर्न धन्यवाद, धन्यवाद, धन्यवाद।